दृश्य ललितपुरको पाटन औद्योगिक क्षेत्र स्थित पशुपति फुड्सको हो, जसले आँगनका लागि मिठाई उत्पादन गर्छ। मिठाई बनाउन प्रयोग भएको घिउ तेलमा झिंगा र कमिला यसरी डुबिरहेको छ। आपूर्ति मन्त्री गणेशमान पुनकै नेतृत्वमा पुगेको अनुगमन टोलीले रंगे हात फेला पारेपछि फुड्सका उत्पादनको गुणस्तर परीक्षण गर्न ल्याब पठाइएको छ।
मिठाई बनाउन प्रयोग हुने चाहिने मिठाईका नमुनाहरू, कच्चा पदार्थका नमुनाहरू हामीले सङ्कलन गरेका छौँ। ल्याब टेस्टबाट त्यसको परिणाम आएपछि हामी फर्दर प्रक्रिया अगाडि बढाउनेछौँ।
कमिला झिंगा मात्र होइन, पशुपति फुड्सले म्याद सकिएका मिठाई पनि संकलन गरेर बजारमा पठाउने गरेको पाइएको छ। करतुत त्यतिमा मात्रै सकिँदैन। मिठाईमा इनारको फोहोर पानी प्रयोग गर्ने, पकाउने भाँडा सफा सुग्घर नराख्ने, आलु चिप्स बनाउने भान्सा अत्यन्तै फोहोर भेटिएको छ। अनुगमन टोलीले भान्सा बन्दै गर्न निर्देशन दिएको छ। पछिल्लो 2 दिनदेखि आफै अनुगमनमा पुगेका मन्त्री पुनले उपभोक्ताको स्वास्थ्यप्रति भइरहेको यस्तो खेलवाड अन्त्य गर्न निर्देशन दिए।
अवश्य पनि विभाग संरचना नीति आदिमा केही सीमाहरू छन्, त्यसैले गर्दा नै एउटा यो बाध्यता फेरि चाहिँ अनुगमनको पनि अनुगमन र विशेष खालको अनुगमन भन्ने चाहिँ बाध्यता पर्यो। यो हेर्दाखेरि चाहिँ नियमित अनुगमन मात्र पर्याप्त छैन। राज्य र सिँगै चाहिँ सरकार राज्य लाग्नुपर्छ मात्र होइन, सबै नागरिक र सबै चाहिँ स्टेक होल्डरहरू चाहिँ लाग्नुपर्छ भन्ने यसले देखाउँछ।
2064 सालमा दर्ता भएको पशुपति फुड्सले नवीकरण समेत नगरेको, प्यान नम्बर नलिएको, कामदारलाई नियुक्ति पत्र नदिएको, 6000मा काम लगाइरहेको पाइएपछि सञ्चालकलाई 3 दिनभित्र उपभोक्ता हित संरक्षण तथा आपूर्ति व्यवस्थापन विभागमा उपस्थित हुन निर्देशन दिइएको छ। क्यामेरामा सानो बाबु महर्जनका साथ मोनिका खतिवड़ा, काठमाडौँ।